ल आज चाहिँ मैले धेरै पछि, कति महिनापछि नै मैले भिडियो फेरि बनाएको छु। हजुर सम्पूर्णलाई सेवा नमस्ते। अन्त सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ अलिक बिसन्चो भएको कारणले गर्दाखेरि मैले बिचमा भिडियोहरू कन्टिन्यू गर्नु पाएको थिइनँ। तर धेरैजनाले मलाई, कति धेरैजनाले, मेरो परिवारहरूले, मेरो आफन्तहरूले, मेरो साथीभाइहरूले सबैजनाले सोध्नु हुँदै थियो, के भयो, किन भिडियो नहालेको बुहारी, के भयो, सन्चो छैन कि किन भनेर सबैजनाले फोनमा म्यासेजमा सोधिरहनु भएको थियो। अनि म सबैजनालाई भन्छु म चाहिँ अलिक सन्चो नै थिइनँ। अन्त पछाडि अहिले चाहिँ अलिकति सन्चो भए जस्तै भएको छ। अन्त देखि मैले आज चाहिँ भिडियो बनाएँ। अन्त बनाउनुको कारण चाहिँ किन भन्दाखेरि म कति खुसी छु नि त आज मेरो घरबाट मम्मी, दाजु भाउजूहरू, भदै भदैनीहरू मलाई भेट्नुलाई आउनुभएको छ। मेरो मम्मी कति एक्साइटेड भएर आउनुभएको छ नेपालबाट। अन्त त्यहाँदेखि मेरो भदै साङ्केन, अन्त नायुमा, अन्त सिसमको पापा चाहिँ स्टेसनसम्म लिन जानुभएको थियो। अन्त त्यहाँदेखि नि आउनुभएको छ मलाई भेट्नुलाई, म बिरामी छु भनेर। अन्त सबैजना दाजु भाउजूहरू चाहिँ सबै नेपाल जानुभएको थियो। आउँदा आउँदा अनि मेरोमा पनि पसेर जाने भनेर, अन्त मलाई हेरेर जाने भनेर सबैजना मलाई भेट्न आउनुभएको छ। त्यही भएर यही मौकामा मैले चाहिँ एउटा मेमोरी बनाएको अनि भिडियो बनाएको छु। ल अब सबैजनाले सोधिराख्नु भएको थियो कस्तो छ के छ भनेर। अब चाहिँ भिडियोहरू हेरेर इन्जोय गर्नुहोस् तपाईँहरू पनि। अन्त त्यहाँदेखि अनि मेरो मनकुमारी छुनाले पनि सोधिराख्नु भएको थियो, मुमाहरूले पनि सोधिराख्नु भएको थियो, अन्त पहाडबाट पनि सबैले सोधिराख्नु भएको थियो। अन्त मेरो यता कोहिमाहरूबाट पनि सबैले मलाई फोन गरेर सोध्नु भएको थियो किन भिडियो नबनाएको भनेर। यही कारण थियो ल, म चाहिँ अलिकति सन्चो थिइनँ, अब चाहिँ म सन्चो छु। अब भ्याएको बेला र सकेको बेला चाहिँ म भिडियो फेरि पनि बनाएर लगाउँदै गर्छु। अनि तपाईँहरू चाहिँ हेर्दै गर्नुहोस्। अहिले चाहिँ यसरी बिहानै भएको छ अनि मम्मीहरू चाहिँ बिहानै आइपुग्नु भयो। ल अन्त त्यहाँदेखि सिसम त बल्ल उठेको छ, अब म ढोका खोलिदिन्छु। अन्त त्यहाँदेखि त्यसो म त बिरामी छु अनि केही घरहरू पनि सफाहरू पनि गर्नु पाएकै छुइनँ। सबै सिसमको पापाले अलिअलि अलिअलि गर्नुभएको छ, त्यति नै हो। ल अब welcome home आयो फेरि, यहाँ पनि आइहाल्यो। सबै को को आउनुभएछ हेर है। ऊ त अहिले उठेको, ऊ त अहिले उठेको, सुसु गरेको थियौ अन्त
हो के प्याम्पर्समै छ त भने? प्याम्पर्समै छ त अनि मान्छे त। ए कता राख्नु?
यतै ल त ल
सेवा ल ल सेवा भाग्यमानी हुनु।
कति गुड भइरहेछ हौ, कतिवटा थाहा रहेछ नि उसलाई त गर्नु। आमा नाइमा पनि आयो।
मेरो बरन्डा सानो दामी रहेछ नि हौ।
ल
कस्तो सौरभ सिसम सौरभ होइन हौ।
ऊ अहिले उठेको नभन्नु न अहिले।
ल
सबैलाई लु खै सेवा गरेको
आमै मेरो नाति भाग्यमानी ल लु तिनजना मेरो सिसम खोइ ए ऊ यहाँ नाइमा नानाको बहिनीको।
आउनु भएछ। नाइमा पनि आयौ, नाइमा पनि आयौ।
उयो दिएको अरे क्या उयो सिसम यो थाप्नु न।
मै गर्मी भयो। ल ऊ यहाँ दिइरहेको छ उसले, यता ऊ यहाँ दिइरहेको छ हौ।
यहाँ बहिनीले के ए बहिनीले के दिँदैछ यता? यो thank you यो पनि त, यो पनि हो त दादालाई।
अब अहिले
आमा ऊ उयो पनि हेर ला हौ, त्यो त बेबीकै ऊ।
ल ल खेलौ खेलौ। लु यति यो चाहिँ यता यो पनि थाप्न न।
आमा
लु तिमीले बोक न खै तिमीले।
अनि यो सबै ल्याउनु भएको नेपालबाट सबै। अनि यो चाहिँ अन्त यो
होइन राख न त प्लास्टिकमा उयो पनि छ हौ।
चाहिँ हाम्रो ठुलो भाउजूको घरबाट पठाउनु भएको अरे, हेर्नुहोस् न लोकल सुँगुर।
प्लास्टिकमा छोकु
आमामामामा ए राई लिम्बूहरूको चाहिँ यत्रो आउँछ है एकैचोटिमा आयो भने त। आमामामामा ए अब यो लोकल टोटोला पनि सुकाएर ल्याउनु भएछ।
कुनमा छ अरे? मैले प्लास्टिकमा छोकु त।
यो चाहिँ गुन्द्रुक जस्तो लाग्दैछ होला कुकुरलाई त।
यो चाहिँ तुलसी रहेछ,
तुलसी।
तोरीको तेल
यो त मेरो
तोरी धोई
फ्रेस
दबाई।
पिसाई नि घरको लोकल।
एकै दिन
यहाँ भुटेको मकै पनि छ।
यो चाहिँ
यो एक पोका खायौँ, एक पोका।
ए यो मकै पनि छ घरको त, गुन्द्रुक सबै आइपुग्यो।
यो मेरो दबाई
जहिले म चाहिँ बस्दै खाँदैन। ल्याउनु भएको ए आमा झन् फ्रेस आएछ यो त, हेर्नु त।
घरको, यो त घरकै मात्रै। खोइ छोकु चाहिँ, खोइ छोकु चाहिँ। ए उयो चिम्टा छ।
चिम्टा छ
अब शुक्रबार र उयोमा मात्रै आउने अरे। यस के बारमा भन्यो?
कहाँ माथि इलामबाट?
अनि त्यहाँदेखि घरकै भए पनि अलिकति पाटा र अलिकति
आम्मा, झन् यो पो मजाले फ्रेस आएछ त। कहाँ राख्नुभएको थियो?
यहाँ झोलामा ए घरको सिस्नो ए छोटो यति भए दलाई मात्रै भए पुग्यो भए पनि।
लु यति भए त भइहाल्यो।
अनि मकैको पिठो पनि लिएको छु त्यता।
ल यो यस्तो फ्रेस आएछ घरको।
ल्याएर आउनुहोस्।
यति भए पनि खाने, भेन्डी सेन्डी लाएर। अनि यो लोकल मकै,
भेन्डी पनि दिएको। चिम्टा छ यहाँ, चिम्टा।
अनि यो चाहिँ मुला चाना। अनबक्सिङ हुँदैछ सबै।
यो चाहिँ भाउजू र मेरो के के केहरू दबाईहरू
यो खोलिदिनुहुन्छ मम्मी? कहिले भाउजूले पठाइदिनु भएको
मेरो भाउजू कहिलेले हे पठाइदिएको यो।
तर जहिले उसलाई चाहिँ केही पठाउनु छैन, म चाहिँ उसले जहिले पठाइदिन्छ मलाई।
ए लु चाखिहाल।
खानु त घरकै आँप होला नि यो।
घरकै देवादेमाको पहिला।
Thank you ल काइली भाउजू, तपाईँलाई सम्झेर पठाइदिनु भएकोमा।
ए
त्यो मकैको चामल चाहिँ सेतो न पहेँलो?
पहेँलो सेतो मिलेको छ।
खै एउटा ल्याउनु त हेरौँ। अस्ति नैको पनि खाइसक्नु आँटेको छौँ।
ए ए अब यसपालिको लोकल
यसपालिकै टिपी ओरी छोडाइ सुकाइ पिसाइ केलाएर नि।
छोडाइवरी सुकाइ पिसाइ पापाले अस्तिको दिन पिलाएर ल्याइदिनु भएको।
छोरीको माया भनेपछि यस्तो हुन्छ है, छोराछोरीको माया। अनि अलिकति भए पनि खाओस् भनेर ल्याइदिनु भएको।
अनि छुना
आउँदादेखि आमामामा सबै
अब बराबरी बाँडिदिन्छु दाजु र तँलाई न भदै भदै नि तल
ल
यहाँ चामल।
काङकेन नाइमा होइन।
यो भनेको छुना कान्छीले अहिले फलेको ओ चामल के बाबा खाने।
के हो यो चाहिँ? ए कति सेतो नि।
यी यो ल्याइदिएको थियो माथि।
ल ल मनकुमारी छुनालाई पनि धन्यवाद। अब उयो खाने नि बाउवा पकाएर।
बाबा। अनि त्यहाँदेखि यो चाहिँ के हो? ए यो फल्की मकै, फल्की मकै हो, फल्की मकै देमाले पठाइदिनु भएको।
के हो त्यो चाहिँ? कसरी खाने यो?
अब म बनाइहाल्छु नि बनाउनुको लागि त। ए होइन, यो त हाम्रो लोकल मकै भुटेर खानु भनेर लिएको नि।
भुटेर नि?
अब यो हाम्रो लोकल मकै भुटी खाने।
ए सबै खाजा पकाएर आउनुभएछ घरदेखि नै।
अनि अब यताको चामल त मलाई अलिक कस्तो कस्तो लाग्छ र।
चामल सब्जी सबै मासु
यो चाहिँ के
सबै भात सब्जी उतैबाट बोकेर ल्याउनु भएछ। पिठो होला यो,
कोदोको पिठो होला हौ।
कोदोको जस्तो नि।
यो ढेँडो खानु भनेको एक साग भ्याइएन दाजु भाउजूसँग। यी कोदोको पिठो।
लु अब सबै भएर खाने।
अनि
आमामामामामा यत्रो पकाएर पकाएर
यो चाहिँ के हो? र बिचरा देमा अब म पनि घरमा त्यो मकैले गर्दाखेरि बरु यहाँ काम हुँदैन, म उतै बनाउँछु। सुषमालाई पनि दिइपठाउँछु, तलै बनाउँछ, म पनि त्यहीँ बनाइदिन्छु सङ्गीतालाई भनेर नि देमालाई।
देमाको घरको नि यो।
देमाले नै देवा देमालाई धन्यवाद। यो चाहिँ के रहेछ हौ? यो चाहिँ होला फल्की मकै। अनि म चाहिँ काइँला दाजु आउनुभयो होइन, के के पुऱ्याउनु।
अँ
अनि काइँला छोरी चेलीको त जति केही दिँदा पनि चित्त बुझ्दैन नि, फल्की मकै बनाएको देखेको थिएँ आमाले, अलिकति लै आमालाई भनेर ल्याइदिनु ल भने होइन। अनि त्यहाँदेखि त यति पठाइदिनु भएछ। अनि यी घरमा यो हरियो मकै उसिनेर जुत्ता बनाएर राख्नुभएको थियो अरे।
के हो मम्मी यस्तो चाहिँ?
अनि छोडाएर अनि यो यसलाई भिजाएर राख्नुपर्छ बेलुकै, अनि भोलि उसिनेर खानुपर्छ।
अनि त्यो फ्रेस हुन्छ।
गुलियो हुन्छ, गुलियो हुन्छ, गुलियो हुन्छ। बनाउनु जान्नेलाई मात्रै न सुँगुरहरूको
जुत्तै उसिन्नुहुन्छ?
खोस्टासँग उसिन्नुहुन्छ अनि झुत्ता बनाउनुहुन्छ।
ए
यो चाहिँ मेरो चियारङ सोल्टिनी काइँलीले पठाइदिनु भएको, इलामदेखि।
कहाँदेखि ल्याउनुहुन्छ उहाँले चाहिँ? ए खै त
यी सोल्टिनी काइँलीले पठाइदिनु भएको।
आम्मामा इलामै सेन्ट आयो।
घरमा पनि त्यो गरेको थिएँ।
यो चिया भाउजूले पकाउनुहुन्छ, यो चिया दुधको चियासँग कस्तो मिठो सेन्ट आयो भने।
मेरो लागि त म आफै भिजाएर यो कोदोको पिठो मैले दिइपठाउने म अब सबै म भाग लगाउँछु भोलितिर।
अनि योसँग खाने।
आज म देखेन।
ल
यो चाहिँ टिम्बुर पापा र म जाँदा लिएको।
ए
लु भयो अब।
यो चाहिँ चिया पकाएर खाइहाल्ने भनेको नि, कस्तो मिठो सेन्ट आयो।
यो अचार बनाउँदा मात्रै
कति राम्रो हौ, सफा न सफा।
भाउजूले ए सोल्टिनीले चाहिँ बिना ए तल यो एउटा यी बराबरी बट्टामा बनाइदिएको छु।
आम्मामामा ए एउटै हो नि।
एउटै हो, एउटै हो। जुन लगे जुन खाए पनि एउटै छ।
कति सफा। ल यो चाहिँ नलाने अरे भाउजूले।
ल यो पनि भयो।
यो।
मुला चाना चाहिँ लाँदैन अरे भाउजूले।
ल ल, हामी मात्रै।
त्यो पनि फर्काइराखेको अलिकति गनाएर। यो चामल दिइ पठाउनु छ अनि मकैको
ल, लोकल सुँगुर बोसै बोसो बढेको।
लोकल बियर।
अब खाएको हामी चाहिँ। ल, ल्याउनु बित्तिकै
खाए ल।
नेपालबाट भाउजूले आमाले पठाइदिनु भएको होइन।
यो चाहिँ खानु पर्यो म चाहिँ। नेपालबाट अघि भनेको छु मैले, नेपालबाट हाम्रो ठुलो भाउजूको मम्मीले पठाइदिनु भएको।
हुन्छ, मम्मीलाई
मम्मी धेरै धेरै धन्यवाद, खानु पाएँ ल, तपाईँले बनाइदिनु भएको।
आमालाई सेवा।
चित्त बुझाउनुहोस् ल भन्नु।
चित्त बुझाउनुहोस्, मैले खाएँ। सबै रेडी भएर बस्नुपर्छ खानुलाई।
मम्मीलाई के सार्दिउँ?
म त भएँ।
छ दाजु, त्यहाँ हो, त्यो छ मोजिटोहरू।
लु अब हामी चाहिँ खान्छौँ ल। अब तपाईँहरू चाहिँ भिडियो हेर्नुहोस्। Bye bye.